मात्र म पेसाले पत्रकार पनि हो। म सानो कुराहरू मैले देखेको एउटा के छ भने मेरो प्रश्न चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सोध्न चाहन्छु। मैले यो कर्मचारीहरूलाई दिने सेवा सुविधा सम्बन्धी केही कुराहरू, जस्तो कर्मचारीहरूलाई दिने साधनहरू कस्तो कर्मचारीले पाउने हुन्, उनीहरूले घरै लगेर राख्न पाउने हुन् कि बिदाको दिन पनि चलाउन पाउने हुन् कि के छ, यसबारेमा प्रश्न पार्नु होला। किनभने मैले यत्र तत्र साधनहरू बिदाका दिन आफूले जहाँ जाने हो त्यहाँ गएको देखिरहेको छु। उनीहरूले आफ्नै खर्च तेल हाल्ने हो कि अथवा उनीहरूलाई यो सेवामा रहँदासम्म तिमीहरूलाई नै हो यो साधन भनेर दिएको हो कि के हो, त्यसबारेमा प्रश्न पारिदिनु होला। यसको नीति कस्तो बनाइएको छ नगरपालिकाले, त्यो बारेमा अलिकति जानकारी पाउन पाए हुन्थ्यो। भिडमा जाने साथीहरू बिदाको दिन पनि ती साधनहरू, सरकारी साधनहरू चढेर र आफूले व्यक्तिगत रूपमा चाहिँ युज गरेको देखिएको छ। र अर्को दोस्रो नम्बरको प्रश्न छ, नगरपालिकाको एउटा चाहिँ दिगो विकास, दिगो चाहिँ संरचना निर्माण गर्नुभन्दा हतारमा चाहिँ थोरै पैसा छुट्याउने, यो साल बनाइहाल्ने र अर्को साल त्यो भत्ता फुक्का जुन आयो त्यो बनेको नाम निशान नहुने गरेर चाहिँ यो यस्ता संरचनाहरू बनिरहेका छन्। यस्ता संरचनाहरू बनाउने ती प्राविधिकहरूमाथि प्रश्न उठाउने कि नउठाउने, उनीहरूको योग्यता, क्षमता र उनीहरूले गरेको डिजाइनको बारेमा पनि एउटा प्रश्न उठ्छ। त्यो भएर यस्ता क्षणिक र छोटो समयका लागि चाहिँ गरिने यस्ता चाहिँ यो प्रकारको चाहिँ प्राविधिक योजनाहरूले राज्यमा सयौँ सम्पत्ति, अरबौँ सम्पत्तिहरू यसरी चाहिँ नष्ट भइरहेको छ। त्यसैले नगरपालिकाले त्यसतर्फ पनि ध्यान दिनुपर्ने देखियो। र अर्को कुरा, नगरपालिकाको गेटभित्र छिर्दा को सेवाग्राही को कर्मचारी छुट्याउन अलिक गाह्रो भइरहेको छ। कोही साथीहरूको आइडी कार्ड पनि छैन, कसैको टेस्ट छैन, कसैको केही छैन। यो एउटा मात्रै कर्मचारीलाई लक्षित गरेर भनिएको कुरा होइन। यो नगरपालिकाको गेटबाट छिर्ने बित्तिकै को सेवाग्राही हो, को कर्मचारी हो, म त पढी अलिकति पढेको मान्छे मैले छुट्याउन सक्ला, मेरा बा आमाहरू जस्ता व्यक्तिहरूले त्यो कसरी छुट्याउने, को कर्मचारी हो, को सेवाग्राही हो र कुन ठाउँमा गएर कति नम्बर कोठामा गएर चाहिँ सेवा लिने हो, यसबारे प्रश्न चाहिँ नीति के छ, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मेरो